कहिले लागू गर्छौँ हामी यो संघीयता? अनि बाटै नखोलेपछि कहिले लागू हुने हो? हामी यहाँ प्रतिनिधि छौँ, हामी यहाँ छौँ भन्दैमा तलका प्रतिनिधि जनताबाट निर्वाचित होइनन्, तिनीलाई जनताको विश्वास छैन, तिनी राष्ट्रप्रति इमान्दार छैनन्, ती देशप्रति इमान्दार छैनन्, हामी मात्रै इमान्दार छौँ। त्यो कुरा हो। त्यसलाई सङ्घ मात्रै गरौँ न, किन चाहियो त्यो तल सबै भङ्ग गरिदियो। हामीले अधिकार दिएका छौँ, कार्यकारिणी अधिकार दिएका छौँ, व्यवस्थापकीय अधिकार दिएका छौँ, कानुन बनाउने अधिकार दिएका छौँ। त्यही विधिबाट बन्ने, जनताले निर्वाचित भएका प्रतिनिधिबाट बन्ने कानुन त्यो अमान्य हुने, यहाँ मान्य हुने कसरी मान्य हुन्छ? यहाँको र त्यहाँको नमान्य हुन्छ।
समग्रतामा पारेको असर के हो भन्ने कुरा हो मुख्य सवाल। त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरा हो मुख्य सवाल।
अब हामी सरकारको विरोध गर्ने त भएन, मैले पनि सरकारको विरोध गर्दैन। यसलाई पास गर्ने, संविधानको स्पिरिट अनुसार गर्ने, संघीयताको मर्म अनुसार गर्ने भने सरकारलाई सफल गर्न हो, मन्त्रीज्यूलाई सफल गर्न हो। तर यहाँ विषय आएर अब छलफल गर्यो, निष्कर्ष पुग्ने दिनमा फेरि सार्ने हो भने कहिले, कुन दिन? राणाकालीन प्रशासन छ यहाँ भनेर अस्ति कहाँ गर्जेर बोल्नु भएको छ। ल होइन, आएको थियो है मिडियामा, थाहा भएन हो कि होइन। अब राणाकालीन प्रशासनलाई बदल्ने बेलामा मन्त्रीजीले त बदल्नुहुन्छ, लोकतान्त्रिक बनाउनुहुन्छ भन्ने आशा विश्वास म संयुक्त आएको हुँ। आज मेरो आशा मर्न थाल्यो मन्त्रीज्यूलाई।
गाउँपालिका र नगरपालिकाको आफ्नै प्रशासन हुनेछ भन्नेको व्याख्या आफ्नो अलग अलग हुने हो भने ठिक छ, स्थानीय तहको चाहिँ स्थानीय सेवाकै हुने भयो, स्थानीय तहको प्रमुख कार्यकारी। अनि त्यही मापदण्ड प्रदेशमा चाहिँ किन लागू हुँदैन?
तहले हुने होइन, भ्रष्टाचार त मनोवृत्तिको हो, प्रवृत्तिको हो, मानसिकताको हो, होइन? त्यो अर्कै कुरा हो नि। यहाँ कर्मचारी खटाउने र नखटाउने, भ्रष्टाचार हुने र नहुने कुरा होइन, यो कुरा मिल्दैन। तर यहाँ कुरा के हो भने अहिले जे कुरा यहाँ प्रस्तावमा आएको छ, प्रमुख सचिव सङ्घमा पठाउने, यताबाट के राजनीतिक रूपले नियुक्ति गरेर के भन्छ हाम्रो के अरे प्रमुख, हामी के भन्छ प्रदेश प्रमुख पठाउने व्यवस्था संविधानमा छ, त्यो हामीले गर्नै पर्छ। किनभने सङ्घको कोर्डिनेसन गर्नको लागि ती पदहरू जरुरी हुन्। तर दैनिक प्रशासन सञ्चालन गर्न पनि हामीले माथिबाट सङ्घबाट तल मान्छे खटाउने हो भने त्यो दैनिक प्रशासन त सङ्घले गरे भइहाल्यो नि, किन फेरि हामीले त्यसलाई प्रदेश भन्नु पर्यो? यो त दैनिक प्रशासनसँग सम्बन्धित कुरा हो। कोर्डिनेसन गर्ने, नीतिगत कुराहरू गर्ने कुरामा एकातिर राजनीतिक रूपले हामीले खटाएका छौँ, अर्कातिर प्रशासनिक हिसाबले हामीले खटाएका छौँ। यो ठिक निर्णय हो हाम्रो, यो पनि गर्नुहुन्न भन्ने पनि ठिकै हो। तर फेरि अहिले त्यो सबै तल के अरे प्रदेशको सचिव पनि हामीले माथि निजामती ऐन हामी बनाउँदैछौँ। निजामती ऐन अन्तर्गत अथवा हामीले बनाएको सङ्घीय लोकसेवा ऐनको को परिधिभित्र रहेर प्रदेशले बनाउने भनिएको छ। प्रदेश लोकसेवा ऐन भन्ने हो। प्रदेश लोकसेवा ऐनबाट मान्छे छानिने हुन्, त्यहाँबाट यहाँ जसरी छानिन्छन् त्यही विधिमा छानिने हुन्, त्यही कार्यविधिमा छानिने हुन्। त्यसरी छानिएका मान्छेहरू तिनीहरू अधिकृत स्तरमा प्रवेश गर्ने हुन्। त्यहाँ उपसचिव पनि छैन। अधिकृत स्तरमा प्रवेश गरेर उपसचिव भएर सचिव हुँदाखेरि 12 वर्ष लाग्दो रहेछ। यो कुरा हामी 12 वर्ष पछिको कुरा लेख्दैछौँ हामी यहाँ अहिले। यो आज लागू हुने कुरा गर्दैछैनौँ हामीले। 12 वर्षसम्म लगातार माथिबाटै जानेछ। यो लेख्दाखेरि पनि 12 वर्षसम्म सङ्घबाटै जाने हो, आजै जाने होइन। तर हामीले एउटा नीतिगत रूपमा स्पष्ट बाटो त देखाउनु पर्यो। बाटो के हो भने 12 वर्षपछि बडुवा भएर आउने भए पनि त्यो पद कहाँ मानिन्छ त त्यहीँ मानिन्छ। अहिले त यहीँबाट जाने लेखेकै छौँ त हामीले, तत्काल त्यो पूर्ति नभएसम्म यहीँबाट जानेछ भन्ने त छँदैछ। त्यसले गर्दाखेरि यहाँको मान्यता अहिले तल पठाउने मान्यतालाई कहीँ रोकेको छैन। तर तल अधिकृत भर्ना भए मान्छेले पाउने कि नपाउने, ऊ उपसचिव हुने कि नहुने, ऊ सचिव हुने कि नहुने, एक। अर्को कुरा त्यहाँको मन्त्रालयले डे टु डेको कुरा गर्दाखेरि सङ्घको सबै आदेश लिनुपर्ने कि उसले चलाउन पाउने, नीतिगत रूपमा गर्ने कुरा मुख्यमन्त्री, मुख्य मन्त्रालय, मुख्यमन्त्रीको मतलब कार्यालयमा यता राजनीतिक रूपले अर्को दुई दुईटा कुरा हामीले राखेका छौँ नि त। त्यसो भन्दाखेरि हामीले अधिकार दिएका छौँ, कार्यकारिणी अधिकार दिएका छौँ, व्यवस्थापकीय अधिकार दिएका छौँ, कानुन बनाउने अधिकार दिएका छौँ। त्यही विधिबाट बन्ने, जनताले निर्वाचित भएका प्रतिनिधिबाट बन्ने कानुन त्यो अमान्य हुने, यहाँ मान्य हुने कसरी मान्य हुन्छ? यहाँको र त्यहाँको नमान्य हुन्छ भन्दा सबै मान्य हुन्छन्। त्यस अर्थबाट अहिले आएको यो प्रस्ताव ठिक छ, यही प्रस्ताव अनुसार जानुपर्छ, जसले गर्दाखेरि समन्वय पनि कहीँ बिग्रिँदैन, ठिक ढङ्गले समन्वय हुन्छ र काम पनि हुन्छ। उत्तरदायी त हुनु पर्यो नि। मुख्य सचिवलाई प्रमुख सचिव पनि उत्तरदायी हुने भनेर लेखिएको भाषा रहेछ यहाँ। उत्तरदायी हुनुपर्छ त्यहाँको सरकारप्रति, होइन? तर प्रमुख सचिवलाई नम्बर दिने कुरा त छैन, बडुवा त हुँदैन उसको त, पछि मुख्य सचिव हुने कुरा होला, त्यो मुख्य सचिव त त्यसबाट के अर्कै तरिकाले भइहाल्छ, प्रमुख जो हुन्छ सिनियर भइहाल्छ, त्यसमा नम्बर दिएर हुने गरेको त छैन अहिलेसम्म।
त्यहाँ नम्बर दिनु छैन, तर सचिवहरूको त मूल्याङ्कनको कुरा पनि छ नि त, सहसचिवहरू सचिव हुने। त्यस कारणले हामीले यहाँ गर्दाखेरि अहिले संविधानमा लेखेकै कुरा हो, संविधानकै कुरा हो र सङ्घीयताकै कुरा हो। सङ्घीयताको पक्षमा हामी छौँ कि छैनौँ? कुरा त सिधा सिधा कुरा हो। भनौँ सङ्घीयता विरुद्धमा छौँ भनौँ हामीले, होइन, यो सङ्घीयता विरोधी हो, हामी सङ्घीयताको छैनौँ भने सिधै भनौँ न। अब संविधानमा लेखेका कुरा कानुन ऐन सम्मत जनप्रतिनिधिले निर्वाचित गरेर बनेका लोकसेवाहरू र अन्य सेवाहरूले गरेका कुराहरू तिनी अब मान्य हुँदैनन् भने के मान्य हुन्छन्? किन मान्य त? त्यसो भए यहाँको पनि, यहाँको त मान्दैन होला नि त, यहाँको पनि त त्यही होला नि त। त्यस कारण भ्रष्टाचारसँग जोडेर अर्कोसँग जोडेर तर्क गर्ने होइन, तर्क सङ्घीयताको स्पिरिटलाई कार्यान्वयन गर्ने हो। त्यो भनेको स्वतन्त्र राज्य तल हुन्, छुट्टै होइनन्। नेपाल सरकारै हो, नेपाल सरकार नेपाल नै हो, स्थानीय तह छ, प्रदेश छ र सङ्घीय तह, सङ्घीय यो सबै हो नेपाल। नेपाल सरकार हो ती सबै आफ्नो आफ्नो ठाउँमा, तर आफ्ना आफ्ना अधिकारभित्र, संविधान दिएका अधिकारभित्र, हाम्रा विभक्त भएका अधिकारभित्र रहेर काम गर्ने कुरा हो। यहाँ त सङ्घीयतालाई अहिले सक्ने कि लागू गर्ने भन्ने प्रश्नसँग सम्बन्धित विषयहरू छन्। त्यस कारणले 12 वर्षपछि लागू हुने कुरा आज लेख्न पनि हामी सक्दैनौँ भने कहिले लागू गर्छौँ हामी यो सङ्घीयता? अनि बाटै नखोलेपछि कहिले लागू हुने हो? हामी यहाँ प्रतिनिधि छौँ, हामी यहाँ छौँ भन्दैमा तलका प्रतिनिधि जनताबाट निर्वाचित होइनन्, तिनीलाई जनताको विश्वास छैन, तिनी राष्ट्रप्रति इमान्दार छैनन्, ती देशप्रति इमान्दार छैनन्, हामी मात्रै इमान्दार छौँ। त्यो कुरा हो। त्यसलाई सङ्घ मात्रै गरौँ न, किन चाहियो त्यो तल सबै भङ्ग गरिदिउँ। धन्यवाद।
मान्य श्री जनार्दन।
पास गर्न तयार छौँ, हामी धेरै छलफल गरिसक्यौँ होइन। अब दुईटा कुरा भएन क्या, औपचारिक कुरा हो कि आवश्यकताको कुरा हो कि मन्त्रीजीले ठ्याक्कै भन्नु पर्यो, भन्न त भनिसक्नुभयो, औपचारिकतामा रूपमा यो हो, अर्को रूपमा यो हो भन्नुभयो, त्यो मैले बुझिनँ। कुरा के हो भने हामीलाई टुङ्ग्याउने कि नटुङ्ग्याउने, छलफल गर्ने होला, ठिक छ, भोलि पर्सि दुई दिन कहिले गर्ने हो गरौँ, त्यो पनि अन्यथा कुरा होइन। तर यो विधेयक नबन्दा अस्ति एउटा जिल्लाको जिल्ला सभा भएको थियो, सबै पालिकाका प्रतिनिधिहरू त्यहाँ थिए, उनीहरूले के चुनौती दिएका छन् भने स्थानीय तहमा हामीले भ्रष्टाचार गरेका छैनौँ, भ्रष्टाचार सङ्घ र प्रदेशले गरेको छ, ल आओस् हामीसित, हामी च्यालेन्ज दिन्छौँ भनेका छन्। एक अर्को कुरा समितिहरूले र संसदले हामीलाई कानुन दिएन, बाटो खुलेन र हामीलाई बन्धक बनायो भनेर भनेका छन्। यो आवाज उठ्दै जान्छ, यो आवाज उठाउँदै जाने हो र त्यसैमा सरकार सफल हुने हो भने अब हामी सरकारको विरोध गर्ने त भएन, मैले पनि सरकारको विरोध गर्दैन। यसलाई पास गर्ने, संविधानको स्पिरिट अनुसार गर्ने, सङ्घीयताको मर्म अनुसार गर्ने भने सरकारलाई सफल गर्न हो, मन्त्रीज्यूलाई सफल गर्न हो। तर यहाँ विषय आएर अब छलफल गर्यो, निष्कर्ष पुग्ने दिनमा फेरि सार्ने हो भने कहिले, कुन दिन? होइन यो चित्त बुझेको छैन यो भने त फुल हाउस त जाने हो नि त, यो त फुल हाउसमा छलफल हुन्छ नि त, फेरि पारित त एकैचोटि हुने त होइन, फुल हाउसमा बहस होला, छलफल होला, यहाँबाट त पठाउनु त पाउनु पऱ्यो हामीले, यहाँ अड्काएर कति राख्ने? होइन 2 दिन समय दिउँ, तेस्रो दिनमा हामी टुङ्ग्याउँ भन्नुहुन्छ मन्त्रीज्यूले भने त त्यसमा अन्यथा म त मान्दिनँ। तर यो कुरा सार्ने र टार्ने हो भने यो कुरा हुँदैन, यो कुरा मान्न सकिँदैन। कि त फिर्ता लिदियो सरकारले यो विधेयक, होइन, सरकारले फिर्ता लिनु पर्यो यो विधेयक, होइन,
निष्कर्षै छैन हाम्रो, फिर्तै होइन नि, पास नै गरौँ न।
यसलाई फिर्ता लिनु पर्यो, कि त पास गर्न छलफल गरौँ, लगातार गरौँ, होइन। अब यसबाट पछि हट्न सकिँदैन, होइन। ठिक छ, अब हाम्रो संश्लेषण, हाम्रा बुझाइहरूको कुरा मेरो वा अरू मान्यहरूको आफ्ना भनाइ अब कन्भिन्स हुनेवाला छैनौँ हामी, जे हुने भइसक्यो, आफ्नो आफ्नो कुरा राखिसक्यौँ, यही कुरा हो। अब यही तथ्यको आधारमा निर्णय हुने हो, प्रक्रियामा निर्णय होला, जेमा निर्णय होला, तथ्य यही हो, हाम्रा आफ्ना अभिव्यक्तिका तथ्य भइसके। यसमा फेरि थप मेहनतले हामी फेरिने बदलिने मलाई लाग्दैन। गर्ने अर्को कानुन आधार अर्को ढङ्गले पास गर्न कसरी सक्छौँ हामी? हाम्रो नैतिकताले दिन्छ? त्यो पनि सकिँदैन। त्यस कारणले मन्त्रीज्यूले अस्ति भनेको कुराले म धेरै खुसी के थिएँ भने राणाकालीन प्रशासन छ यहाँ भनेर अस्ति कहाँ गर्जेर बोल्नु भएको छ। ल होइन आएको थियो है मिडियामा, थाहा भएन हो कि होइन। अब राणाकालीन प्रशासनलाई बदल्ने बेलामा मन्त्रीज्यूले त बदल्नुहुन्छ, लोकतान्त्रिक बनाउनुहुन्छ भन्ने आशा विश्वास म समिति आएको हुँ। आज मेरो आशा मर्न थाल्यो मन्त्रीज्यू। धन्यवाद।
विधेयकको दफा 123 र 124 दफाक्रम मिलाउँदा कायम हुने दफा 122 र 123 को सट्टा देहायका दफा 123 र 123 राख्ने। 122, हजुर, पुरानो 122, 123 र 124 हो। हजुर, प्रदेश सरकारको प्रमुख सचिव सम्बन्धी व्यवस्था उपदफा 1।
प्रदेश सरकारको प्रमुख सचिवको पद सङ्घीय निजामती सेवाको पद मानिनेछ। उपदफा 2, उपदफा 1 बमोजिमको पदमा नेपाल सरकारले यस ऐन बमोजिम सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणी वा अधिकृत 12औं तहका निजामती कर्मचारी मध्येबाट खटाउनेछ। उपदफा 3, उपदफा 2 बमोजिम प्रदेश सरकारको प्रमुख सचिव पदमा खटाइएको कर्मचारी आफ्नो पदीय दायित्व निर्वाह गर्ने सन्दर्भमा सम्बन्धित प्रदेश सरकारप्रति उत्तरदायी हुनेछ। पुरानो 124, अब दफा क्रम मिलाउँदा कायम हुने दफा 123। प्रदेश सरकारको डिटेलमा सक्नु
अब 123।
सचिव वा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था। उपदफा 1, प्रदेश मन्त्रालयको सचिवको पद प्रदेश निजामती सेवाको पद हुनेछ। उपदफा 2, उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै प्रदेशको प्रदेश मन्त्रालयको प्रदेश सचिवको पदमा प्रचलित कानुन बमोजिम प्रदेश निजामती सेवाको सम्बन्धित तहको कर्मचारीबाट पूर्ति नभएसम्मका लागि सो पदमा नेपाल सरकारले सङ्घीय निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा अधिकृत 11औं तहको कर्मचारी खटाउनेछ। उपदफा 3, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद प्रचलित कानुन बमोजिम सम्बन्धित स्थानीय तहको पद हुनेछ। उपदफा 4, उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पदमा प्रचलित कानुन बमोजिम सम्बन्धित तहको कर्मचारीबाट पूर्ति नभएसम्मको लागि नेपाल सरकारले सङ्घीय निजामती सेवाको कर्मचारी खटाउनेछ। उपदफा 5,
पूर्ति नभएमा हो कि नभएसम्मको लागि?
हजुर, पूर्ति नभएसम्मको लागि नेपाल सरकारले सङ्घीय निजामती सेवाको कर्मचारी खटाउनेछ। उपदफा 5, उपदफा 4 बमोजिम स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत पदमा कर्मचारी खटाउँदा नेपाल सरकारले नेपाल प्रशासन सेवाको सम्बन्धित श्रेणीको अधिकृत स्तरको कर्मचारी खटाउनु पर्नेछ। यसरी नेपाल सरकारले नखटाएको अवस्थामा सम्बन्धित स्थानीय तहको अनुरोधमा सम्बन्धित प्रदेश सरकारले सम्बन्धित तहको कर्मचारी खटाउन सक्नेछ।
र स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था, प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिवको चाहिँ पद सङ्घीय निजामती सेवाको पद हुनुपर्छ र सङ्घले खटाउनुपर्छ। यदि उपयुक्त कर्मचारी स्थानीय सेवाका वा प्रदेश निजामती सेवाका लाई प्रदेश र स्थानीय तहबाट सिफारिस भई आएमा केन्द्रबाट चाहिँ सङ्घीय सरकारको तर्फबाट सो कर्मचारीलाई प्रदेश सचिव र स्थानीयको प्रमुख प्रशासकीय पदमा काम गर्नको निम्ति स्वीकृति दिनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो सङ्घीयता तीन तहको सङ्घीयता हो र प्रदेश र स्थानीय तिनटैको एक आपसको समन्वय र सहयोगबाट चल्ने हो। त्यस कारणले गर्दाखेरि यहाँ प्रस्तुत जुन भएको छ यसले प्रदेश र केन्द्रको सम्बन्ध, स्थानीय तह र केन्द्रको सम्बन्धलाई तोड्ने काम गर्ने भएको कारणले गर्दा यो तोड्ने गरिकन कुनै कानुन बन्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यस कारणले।
सरकार प्रदेशको हुने र प्रमुख सचिव चाहिँ केन्द्रबाट सधैँका लागि केन्द्रबाट नै कर्मचारी नियुक्त गर्ने भन्ने त्यो संघीयताको अर्थ के, औचित्य के? त्यसकारण यो प्रदेश सरकारको प्रमुख सचिवको पद संघीय निजामती सेवाको पद मानिनेछ भन्ने मेरो यसमा असहमति छ। यो प्रदेश निजामती सेवाको पद मानिनेछ भन्ने हुनुपर्छ र त्यही अनुरूप उपदफा 2, 3 यो सबैलाई त्यही अनुकूल सच्याउनु पर्छ।
बनाएर छोड्ने हो। अब बाँकी विषय चाहिँ सङ्घले प्रदेश र स्थानीय तहमा, प्रदेशले स्थानीय तहमा हस्तक्षेप गर्न नपाउने हुनुपर्छ। त्यो चाहिँ आर्थिक, प्रशासनिक लगायत क्षेत्रमा हस्तक्षेप गर्ने होइन, बरु सङ्घले प्रदेश र स्थानीय तहलाई आर्थिक र प्रशासनिक क्षेत्रमा सहयोग गर्ने हो माग्यो भने। अब त्यहाँ कुनै बन्दोबस्त भइरहेको छैन, हामीलाई चाहियो भनेपछि सहयोग गर्ने हो, त्यसरी भाषा मिलाउनु पर्छ।
गभर्नेन्सको पार्ट जिम्मा लिने तर डेभलपमेन्ट नगर्ने, त त्यो चाहिँ छापन। जस्तै अहिले पनि लास्ट इयरको भुक्तानी अहिले माग्न खोज्दैछन्, त्यसमा एकअर्को ब्लेम गेम चलिरहेछ। दुई नम्बर प्रदेशको कुरा हेर्दैछु। त्यस कारणले यो जुन आएछ स्थानीय तह पनि आफूमा स्वतन्त्र निकाय हो, कोअर्डिनेसनमा हुनुपर्छ, कोअर्डिनेसन गर्ने अधिकार मात्र हो। तर के हुन्छ भने यहीँ सँगै मामला मन्त्रीजीलाई रिस उठ्यो भने त्यहाँ अधिकृत पठाइदिने, पठायो भने आफ्नो मान्छे पठाउँछ, त्यो मेयर बेचारा दुरु दुरु हुन्छ। फेरि मेयरकै अनुसार पठायो भने मेयरले फेरि के जथाभावी करोडौँ रुपियाँ सिधै खाइदिन्छ, कागजीमा खाइराखेको छ, कसैले हेर्नेवाला छैन। त्यो जनताको ट्याक्स पे मनीको कुनै माइबाप छैन आजको दिनमा यो देशमा। जसले जति लुट्यो त्यही सबभन्दा ठुलो नेता पनि हुने हो, सबभन्दा ठुलो कर्मचारी पनि त्यही हुने हो। त्यस कारणले यो जुन संहिताको जुन ढाँचा छ यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ। या एज it इजमा मात्र कानुन बनाएर संविधानमा संशोधन नगरिकन पुग्दैन। मेरो बुझाइ एकदम क्लियर छ, किनकि संविधानमा फल्ट छ, फल्ट लाइन अर्को ठाउँमा छ, दुख्ने पेट हो र टाउको औषधि हामी दिन खोजिरहेका छौँ। यो ऐन बनाएर मात्र पुग्दै पुग्दैन नि, संविधानमा कहीँ दुइटैको रिलेसनै छैन नि। त संविधान बनाउँदाखेरि एकदम कब्जियत गरेर अधिकार दिन खोज्ने कि सबै केन्द्रमा राख्ने, समायोजन गर्दाखेरि त झन् त्योभन्दा ठुलो कब्जियत हुने र कब्जियत गराउनेले पनि ठुलो रिवार्ड पाउने। समायोजन त जति बर्बाद भएछ त्यसले त कहीँ पनि 5 वर्षमा नेपाल कहीँ पुग्दै पुग्दैन। धन्यवाद। घन्टी बजिसक्यो।
र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतहरूको सम्बन्धमा चाहिँ अब यहाँ अघि कुरा पनि उठ्यो, साथीहरूले भन्नुभयो कि अब सङ्घीयताको विरोधमा हुन्छ, सङ्घीयताको स्पिरिट मर्छ भनेर भन्दाखेरि चाहिँ अब हाम्रो सङ्घीयता भने चाहिँ अब हामीले भर्खर भर्खर इन्ट्रोड्युस गरेका हौँ। अब यसमा एकैचोटि चाहिँ अधिकार चाहिँ सम्पूर्ण रूपमा तल दिएर वास्तवमा त्यसले फङ्सन गर्छ कि गर्दैन भन्ने एउटा जटिल प्रश्न चाहिँ यहाँ छ। त्यसले गर्दा अब सङ्घीयता अभ्यास गरेका अरू मुलुकहरूको अनुभूति अनुभवलाई पनि हेर्दाखेरि जस्तो इन्डियामा पनि के छ भने प्रशासकीय अधिकृतहरू स्थानीय निकाय पनि केन्द्रबाटै खटेर जान्छ, उसले केन्द्रमै रिपोर्ट गर्छ। तर अनि प्रदेशको पनि त्यस्तै, सचिव पनि त्यही छ। श्रीलङ्काको हेऱ्यो त्यो त्यही छ, पाकिस्तानको त्यही छ। भनेपछि अहिले हामीले चाहिँ अब यो प्रदेशको सचिव अथवा चाहिँ तलको स्थानीय निकायको प्रशासकीय अधिकृतहरू केन्द्रबाट खटाउने भन्ने कुरो चाहिँ के भने अब केन्द्रबाट खटाउन त पुरै चाहिँ सङ्घीयता खत्तम हुने भयो, सङ्घीयताको मर्म मर्ने भयो भन्ने ढङ्गको जसरी प्रस्तुति भइरहेछ त्यो कुरो चाहिँ सही हो भन्ने मलाई लाग्दैन। यदि ठिकै छ, हेरौँ न त, अहिले बजेट माथिबाट गएको छ, एक हिसाबले भनौँ न उनीहरू चाहिँ तल्लोको चाहिँ स्थानीय निकायहरू प्रदेशहरूले चाहिँ अब आफ्नो रेभिन्यू जेनेरेसन गर्ने, रेभिन्यू म्यानेजमेन्ट गर्ने, एक्सपेन्डिचरहरू गर्ने, निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने, निर्णय गर्ने, निर्णयको कार्यान्वयन गर्ने, अब एक्सपेन्डिचरहरू चाहिँ पुँजीगत खर्चहरू खर्च गर्ने सवालमा पनि विविध किसिमका समस्याहरू देखिरहेको अवस्थामा अहिले हामीले चाहिँ यो कानुन बनाउँदाखेरि चाहिँ अहिले यो चाहिँ फेरि संविधान त होइन, अहिले चाहिँ जसरी पहिला प्रस्तावित भएको थियो त्यही अनुसारको चाहिँ सचिव र प्रशासकीय अधिकृतहरू माथिबाट खटाउँ, हेरौँ 2 वर्ष 3 वर्ष हेरौँ, फेरि त यो त कुनै गीता त होइन, फेरि चाहिँ संविधान भयो गाह्रो हुन्थ्यो। यो ऐनलाई फेरि संशोधन गरेर हेरौँ न, त्यसपछि पछि चाहिँ होइन सम्पूर्ण रूपमा प्रदेशहरू क्यापेबल भए अथवा स्थानीय निकाय क्यापेबल हो भने तीबाट चाहिँ प्रमुख खटाउने, तीबाट सचिवहरू नियुक्त गर्ने र सञ्चालन गर्ने ढङ्गले पनि हामी जान सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ सम्पूर्ण रूपमा चाहिँ नि अब यो प्रशासकीय अधिकृतहरू तलबाट खटाउने, सचिवहरू पनि तलबाट खटाउने र सम्पूर्ण रूपमा तल चाहिँ एउटा स्वायत्त निकायको रूपमा डेभलप गर्ने भनेर जाने जुन अवधारणा छ त्यो अवधारणाले चाहिँ काम गर्छ भन्ने मलाई लाग्दैन। यसले चाहिँ सङ्घीयता झन् चाहिँ अनपपुलर हुने, एक प्रकारले भ्रष्टाचार व्याप्त हुने, एक प्रकारले मानिस, यो त फेरि हाम्रो सङ्घीयता चाहिँ फेरि कोअर्डिनेटेड इफर्ट पनि तल चाहिँ तल जेनेरेट गरेर के अरे माथिबाट चाहिँ एक प्रकारले फ्लो आउट भएर जाने र माथिबाट फेरि रिपोर्टिङ मेकानिजम पनि तलबाट माथि आउने हो। एक प्रकारले कोअर्डिनेसन र कोअपरेसनमा चल्ने सङ्घीयता हो। योलाई पुरै स्वायत्त एउटा अर्को स्टेटको रूपमा चाहिँ हामीले त्यो कल्पना यो सङ्घीयताले पनि गराएन। अब अघिको
तहले हुने होइन, भ्रष्टाचार त मनोवृत्तिको हो, प्रवृत्तिको हो, मानसिकताको हो, होइन? त्यो अर्कै कुरा हो नि। यहाँ कर्मचारी खटाउने र नखटाउने, भ्रष्टाचार हुने र नहुने कुरा होइन, यो कुरा मिल्दैन। तर यहाँ कुरा के हो भने अहिले जे कुरा यहाँ प्रस्तावमा आएको छ, प्रमुख सचिव सङ्घमा पठाउने, यताबाट के राजनीतिक रूपले नियुक्ति गरेर के भन्छ हाम्रो के अरे प्रमुख, हामी के भन्छ, प्रदेश प्रमुख पठाउने व्यवस्था संविधानमा छ, त्यो हामीले गर्नै पर्छ। किनभने सङ्घको कोर्डिनेसन गर्नको लागि ती पदहरू जरुरी हुन्। तर दैनिक प्रशासन सञ्चालन गर्न पनि हामीले माथिबाट सङ्घबाट तल मान्छे खटाउने हो भने त्यो दैनिक प्रशासन त सङ्घले गरे भइहाल्यो नि, किन फेरि हामीले त्यसलाई प्रदेश भन्नु पर्यो? यो त दैनिक प्रशासनसँग सम्बन्धित कुरा हो। कोर्डिनेसन गर्ने, नीतिगत कुराहरू गर्ने कुरामा एकातिर राजनैतिक रूपले हामीले खटाएका छौँ, अर्कातिर प्रशासनिक हिसाबले हामी खटाएका छौँ। यो ठिक निर्णय हो हाम्रो, यो पनि गर्नुहुन्न भन्ने पनि ठिकै हो। तर फेरि अहिले त्यो सबै तल के अरे प्रदेशको सचिव पनि हामीले माथि निजामती ऐन हामी बनाउँदैछौँ। निजामती ऐन अन्तर्गत अथवा हामीले बनाएको सङ्घीय लोकसेवा ऐनको को परिधिभित्र रहेर प्रदेशले बनाउने भनिएको छ। प्रदेश लोकसेवा ऐन भन्ने हो। प्रदेश लोकसेवा ऐनबाट मान्छे छानिने हुन्, त्यहाँबाट यहाँ जसरी छानिन्छन् त्यही विधिमा छानिने हुन्, त्यही कार्यविधिमा छानिने हुन्। त्यसरी छानिएका मान्छेहरू तिनीहरू अधिकृत स्तरमा प्रवेश गर्ने हुन्। त्यहाँ उपसचिव पनि छैन। अधिकृत स्तरमा प्रवेश गरेर उपसचिव भएर सचिव हुँदाखेरि 12 वर्ष लाग्दो रहेछ। यो कुरा हामी 12 वर्ष पछिको कुरा लेख्दैछौँ हामी यहाँ अहिले। यो आज लागू हुने कुरा गर्दैछैनौँ हामीले। 12 वर्षसम्म लगातार माथिबाटै जानेछ। यो लेख्दाखेरि पनि 12 वर्षसम्म सङ्घबाटै जाने हो, आजै जाने होइन। तर हामीले एउटा नीतिगत रूपमा स्पष्ट बाटो त देखाउनु पर्यो। बाटो के हो भने 12 वर्षपछि बढुवा भएर आउने भए पनि त्यो पद कहाँ मानिन्छ त त्यहीँ मानिन्छ। अहिले त यहीँबाट जाने लेखेकै छौँ त हामीले, तत्काल त्यो पूर्ति नभएसम्म यहीँबाट जानेछ भन्ने त छँदैछ। त्यसले गर्दाखेरि यहाँको मान्यता अहिले तल पठाउने मान्यतालाई कहीँ रोकेको छैन। तर तल अधिकृत भर्ना भए मान्छेले पाउने कि नपाउने, ऊ उपसचिव हुने कि नहुने, ऊ सचिव हुने कि नहुने, एक। अर्को कुरा त्यहाँको मन्त्रालयले डे टु डेको कुरा गर्दाखेरि सङ्घको सबै आदेश लिनुपर्ने कि उसले चलाउन पाउने, नीतिगत रूपमा गर्ने कुरा मुख्यमन्त्री, मुख्य मन्त्रालय, मुख्यमन्त्रीको मतलब कार्यालयमा यता राजनीतिक रूपले अर्को दुई दुईटा कुरा हामीले राखेका छौँ नि त। त्यसो भन्दाखेरि हामीले अधिकार दिएका छौँ, कार्यकारिणी अधिकार दिएका छौँ, व्यवस्थापकीय अधिकार दिएका छौँ, कानुन बनाउने अधिकार दिएका छौँ। त्यही विधिबाट बन्ने, जनताले निर्वाचित भएका प्रतिनिधिबाट बन्ने कानुन त्यो अमान्य हुने, यहाँ मान्य हुने, कसरी मान्य हुन्छ? यहाँको र त्यहाँको नमान्य हुन्छ भन्दा सबै मान्य हुन्छन्। त्यस अर्थबाट अहिले आएको यो प्रस्ताव ठिक छ, यही प्रस्ताव अनुसार जानुपर्छ, जसले गर्दाखेरि समन्वय पनि कहीँ बिग्रिँदैन, ठिक ढङ्गले समन्वय हुन्छ र काम पनि हुन्छ। उत्तरदायी त हुनु पर्यो नि। मुख्य सचिवलाई प्रमुख सचिव पनि उत्तरदायी हुने भनेर लेखिएको भाषा रहेछ यहाँ। उत्तरदायी हुनुपर्छ त्यहाँको सरकारप्रति, होइन? तर प्रमुख सचिवलाई नम्बर दिने कुरा त छैन, बढुवा त हुँदैन उसको त, पछि मुख्य सचिव हुने कुरा होला, त्यो मुख्य सचिव त त्यसबाट के अर्कै तरिकाले भइहाल्छ, प्रमुख जो हुन्छ सिनियर भइहाल्छ, त्यसमा नम्बर दिएर हुने गरेको त छैन अहिलेसम्म, त्यहाँ नम्बर दिएर छैन। तर सचिवहरूको त मूल्याङ्कनको कुरा पनि छ नि त, सहसचिवहरू सचिव हुने। त्यस कारणले हामीले यहाँ गर्दाखेरि अहिले संविधानमा लेखेकै कुरा हो, संविधानकै कुरा हो र सङ्घीयताकै कुरा हो। सङ्घीयताको पक्षमा हामी छौँ कि छैनौँ? कुरा त सिधा सिधा कुरा हो। भनौँ सङ्घीयता विरुद्धमा छौँ भनौँ हामीले, होइन? यो सङ्घीयता विरोधी हो, हामी सङ्घीयतामा छैनौँ भनेर सिधै भनौँ न। अब संविधानमा लेखेका कुरा कानुन ऐन सम्मत जनप्रतिनिधिले निर्वाचित गरेर बनेका लोकसेवाहरू र अन्य सेवाहरूले गरेका कुराहरू तिनी अब मान्य हुँदैनन् भने के मान्य हुन्छन्? किन मान्य त? त्यसो भए यहाँको पनि, यहाँको त मान्दैन होला नि त, यहाँको पनि त त्यही होला नि त। त्यस कारण भ्रष्टाचारसँग जोडेर अर्कोसँग जोडेर तर्क गर्ने होइन, तर्क सङ्घीयताको स्पिरिटलाई कार्यान्वयन गर्ने हो। त्यो भनेको स्वतन्त्र राज्य तल हुन्, छुट्टै होइनन्। नेपाल सरकारै हो, नेपाल सरकार नेपाल नै हो। स्थानीय तह छ, प्रदेश छ र सङ्घीय तह, सङ्घीय यो सबै हो नेपाल। नेपाल सरकार हो ती सबै आफ्नो आफ्नो ठाउँमा, तर आफ्ना आफ्ना अधिकारभित्र, संविधान दिएका अधिकारभित्र, हाम्रा विभक्त भएका अधिकारभित्र रहेर काम गर्ने कुरा हो। यहाँ त सङ्घीयतालाई अहिले सक्ने कि लागू गर्ने भन्ने प्रश्नसँग सम्बन्धित विषयहरू छन्। त्यस कारणले 12 वर्षपछि लागू हुने कुरा आज लेख्न पनि हामी सक्दैनौँ भने कहिले लागू गर्छौँ हामी यो सङ्घीयता? अनि बाटै नखोलेपछि कहिले लागू हुने हो? हामी यहाँ प्रतिनिधि छौँ, हामी यहाँ छौँ भन्दैमा तलका प्रतिनिधि जनताबाट निर्वाचित होइनन्, तिनीलाई जनताको विश्वास छैन, तिनी राष्ट्रप्रति इमान्दार छैनन्, ती देशप्रति इमान्दार छैनन्, हामी मात्रै इमान्दार छौँ, त्यो कुरा हो। त्यसलाई सङ्घ मात्रै गरौँ न, किन चाहियो त्यो तल सबै भङ्ग गरिदिउँ। धन्यवाद।
मान्य श्री जनार्दन।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहितका अधिकार दिएर सरकार बनाएको छौँ। सरकार लेखेको छैन संविधानमा भन्ने कुरातिरको यो पश्चगामी जस्तो लाग्छ मलाई। यो चाहिँ अलि अन्यलता जस्तो। हामी त्यता फर्किनु हुन्न। हामी स्थानीय तहमै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहित दिएर आफ्नो ऐन बनाउने अधिकार समेत दिएका छौँ, आफ्नो न्यायिक ऊ चाहिँ अदालत खडा गर्न दिएका छौँ र कार्यकारी काम त गर्ने नै कुरा भयो। त्यसैले हामीले संविधानको मर्मलाई कार्यान्वयन गर्दै जाउँ। संविधान त संशोधन हुन्छ, कानुन किन नहोला? यदि अव्यवहारिक छ, कार्यान्वयन गर्ने कुरामा पनि हामीले त्यसलाई निर्वाह ढङ्गले हुन दिउँ। सबै ठाउँ जनता छन्।
को तोकिएको केही टिप्पणी उसको थप मूल्याङ्कनमा राख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो पनि थप्नुपर्छ जस्तो लाग्छ मलाई यो छुट्या।
एउटा नियन्त्रण नहुने भने तलको अराजकता बढ्न जान दिने हो भने तल जे पनि हुन्छ जसो पनि हुन्छ केन्द्रले केही पनि गर्न सक्दैन। सङ्घीयताले सबैलाई अधिकार त दिनु भनेको छ, दिने भनेकै हो। यसरी प्रत्येक तहलाई छुट्टै भन्ने हो भने छुट्टै दिउँ न त। तल स्थानीय तहको स्थानीय सेवाको कर्मचारीलाई प्रदेशमा जान नभनौँ, प्रदेशको कर्मचारीलाई सङ्घमा आउन नभनौँ, भनिदिउँ न त झन्। अनि उता चाहिँ जोड्न खोज्ने, हरेक तहमा हरेक तरिकाले जोड्न खोज्ने। अनि यहाँ यो कुरा चाहिँ अब यो जसरी आयो यो विधेयकमा, यो चाहिँ सङ्घीयता विरोधी भन्ने एकदम स्थापित भइसक्यो यो छलफलले। मलाई त अचम्म लागिसक्यो। मानौ कि केन्द्रीय सरकार सङ्घीय सरकार सङ्घीयता विरोधी विरुद्धमा कानुन बनाउन खोज्दैछ। त्यसो भए के यो राज्य व्यवस्था समितिको माननीय मात्रै हामी जिम्मेवार, अर्थात् हामीभन्दा बाहिर पनि होला, हामी मात्रै जिम्मेवार? मलाई त त्यस्तो लाग्दैन। अब कर्मचारी तल छैनन्, पठाउन सकिएको छैन, यो 12 वर्ष पछाडिको भन्ने कुरो पनि हो। तल छैन, आएकै छैन, त्यो खाली नै छ, माथिबाट पठाउन सकिएको छैन, त्यो पनि प्रश्न हो। अनि यो सबै कुराहरूलाई व्यवस्थापन गर्नको निम्ति कहीँ न कहीँबाट अलि नियन्त्रित किसिमको व्यवहार त गर्नुपर्छ होला, यो मेरो कुरा हो। यदि छुट्टै।
होइन, कोअपरेटिभ फेडरलिजम हो। र त्यसरी जाँदाखेरि अब धारा 285 ले जुन चाहिँ प्रदेश मन्त्रालय गाउँपालिका र नगरपालिकाको आफ्नै प्रशासन हुनेछ भन्नेको व्याख्या आफ्नो अलग अलग हुने हो भने ठिक छ, स्थानीय तहको चाहिँ स्थानीय सेवाकै हुने भयो, स्थानीय तहको प्रमुख कार्यकारी। अनि त्यही मापदण्ड प्रदेशमा चाहिँ किन लागू हुँदैन? मेरो प्रश्न यो छ। प्रदेशमा चाहिँ केन्द्रकै चाहिने अनि स्थानीय तहमा चाहिँ स्थानीय तहकै हुने, यो दोहोरो मापदण्ड चाहिँ मान्य हुँदैन, नम्बर 1।
विधेयक र कुन बेलामा आयो भने तपाईँहरूले पृष्ठभूमि मैले बताइहालेँ, संविधान जारी भएर लगत्तै आएको पनि होइन। समायोजनको काम चलिरहेकै बेलामा समायोजनसँग सम्बन्धित यो तीन तहमा जब जान थाल्यो त्यस बेला निजामती सेवा विधेयक यो प्रस्तुत हो। सरकारले तत्कालीन अवस्थामा जे देख्यो, जसरी देख्यो त्यो प्रस्तुत गरेको छ, यहाँहरू समक्ष नै छ। यसलाई परिमार्जन गर्ने, यसमा छलफल हुनलाई हामीले अन्यथा पनि लिएका छैनौँ र यो हुन पनि पर्छ। म त बारम्बार पनि भनिरहेको थिएँ, अनौपचारिक औपचारिक रूपले पनि भनिरहेको थिएँ। ढिलो भयो भने समितिले मात्रै अलिकति त्यो भएको हो, यस्ता विधेयक अरू पनि ढिलो भएका छन्, नभएको होइन। ढिलो त नागरिकता विधेयकै योभन्दा पुरानो विधेयक ढिलो भएको छ भन्दा त कुनै पीडा छैन कसैलाई। तर निजामतीको के छ भने अब विधेयकले गर्दा योसँग जोडिएकै दुईवटा कुरा म भन्न के जरुरी ठानिरहेको छु भने प्रदेश सेवाको, प्रदेश लोक सेवाको व्यवस्था हामीले गरेका छौँ। प्रदेशको विषयमा हामीले यो प्रदेश निजामती सेवाको हामी व्यवस्था गरेका छौँ, संविधानमा छ, यो अनुसूची 6 मा छ। भनेपछि योसँग जोडिएर आउने भनेको प्रदेश लोक सेवा र को विषयमा छ। हामीले एउटा कुरा अरू पनि मैले भन्नुपर्ने भएको छ के भन्ने, तीन तहको गर्दाखेरि हामी दुई किसिमको निर्वाचन प्रणाली अपनायौँ। दुई तहमा सङ्घ र प्रदेशमा हामी संसदीय निर्वाचन प्रणाली अपनायौँ र स्थानीयमा हामी प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टको जस्तो हामी व्यवस्था गरेका छौँ। त्यसैले होला प्रदेश र सङ्घलाई, सरकार र संसदलाई पनि विघटन गर्ने अधिकार हामीसँग छ, तर स्थानीयलाई विघटन गर्ने पनि कहीँ व्यवस्था भएको मैले पाउँदिनँ। अब यो सबै तन्तुलाई जोड्दै हामी निजामती सेवा लगायतका अरू सेवाहरूलाई हामी बनायौँ भने हामी सही ढङ्गमा सही ठाउँमा पुगौँला जस्तो मलाई लाग्छ। यो विषयमा दुईटै विचार छ। एउटा चाहिँ हामी प्रस्तुत नै गरेका छौँ, सरकारले प्रस्तुत नै गरेका छ, प्रदेशको सचिवदेखि लिएर सम्पूर्ण चाहिँ सङ्घबाट पठाउने, इभेन प्रशासकीय अधिकृतहरू पनि अहिले त सम्पूर्ण कर्मचारी सङ्घबाट नै गइरहेका छन्। र अहिले जे जति भइरहेको छ, राम्रो नराम्रो जे जति भइरहेको छ, त्यो सङ्घबाट गएकै कर्मचारीहरू उपस्थितिमा भइरहेको हामीले बुझ्नुपर्छ। एउटा चाहिँ यो पनि एउटा धारणा स्पष्ट हो। जाँच लियो, उत्तीर्ण भए, त्यसपछि 7 वर्षपछि उपसचिव होलान्, उपसचिवको खपत भइहाल्छ। 4-5 वर्षपछि सहसचिव पनि होलान्, तिनका खपत कहाँ गर्ने? प्रदेश लोकसेवा, किनभने हामीले यही आधारमा पठाउँदाखेरि प्रदेश लोकसेवा निर्माण हुने हो भन्ने उहाँहरूको पनि एउटा चाहिँ एउटा भनाइ छ। अहिले म एउटा चाहिँ सबभन्दा एलार्मिङ मैले भन्छु, सायद जानकारी होला मान्य सदस्यहरूलाई, स्थानीय तहको लागि लोकसेवा परीक्षा लियो 9-10 हजार। मन्त्रीज्यूलाई, हाम्रो पूर्व मन्त्री यहीँ हुनुहुन्छ लालबाबुजी, उहाँलाई थाहा छ मान्यजीलाई। अहिलेको अवस्था के छ भने शाखा अधिकृत उत्तीर्ण गरिसकेका केहीले नियुक्ति पत्र लिएनन्। कारण के हो? शाखा अधिकृत पास गरे तर नियुक्ति पत्र उनीहरू बुझ्न मानेनन्। हामीले एक ढङ्गले के प्रचार गरायौँ भने यो त के अरे वैकल्पिक हातमा बेचे क्या हो भनेर भन्यौँ है, मिडियाहरूमा पनि केही आयो। त्यसमध्ये 6 जनालाई मैले बोलाएर सोधेँ, सोद्धाखेरि हाम्रो भविष्य छैन, किन दिने, यतिकै मेहनतमा त हामी सङ्घमा पास गरिहाल्छौँ नि, मुख्य सचिवसम्म हुने भनेर मैले भन्नु खोजेँ। यो सबै आलोकमा हामी हेर्नुपर्ने स्थिति छ। सरकारले एउटा विधेयक ल्याएको छ, समितिको विचाराधीन छ। अझै पनि म भन्छु समिति पनि एउटा मतमा आएको जस्तो आज मैले महसुस गरिनँ। मैले बारम्बार सभापतिज्यूलाई बारम्बार भन्दै थिएँ यसमा अलिकति राजनीतिक सहमति जुटाउनै छ है भनेर। मैले यहाँलाई पर्सनल पनि आग्रह गरेको छु, यहाँ पनि मैले समय लिँदाखेरि पनि यही भनेको थिएँ कि राजनीतिक सहमति र सबै पक्षलाई विचार अलिकति गर्नुपर्ने भएको छ। मैले प्रयत्न गरेँ तर अझ पनि पूर्णता प्राप्त भएको छैन, राजनीतिक सहमति जुट्न बाँकी छ। यसबाहेक पनि केही विषयहरू यस्ता छन् जसको विषयमा यो समायोजन ऐनका केही विषयहरूलाई हामीले यो विधेयकमा राख्नुपर्ने या निरन्तरताको लागि पनि राख्नुपर्ने आवश्यकता छ। त्यसको हामी गृह कार्य गरिरहेका छौँ मन्त्रालयमै पनि। पनि केही समय मलाई चाहिन्छ, अझै पनि चाहिन्छ। यसले चाहिँ पूर्णता अझै पनि प्राप्त, किनभने हामी समायोजन ऐनका केही कुराहरू प्रावधानहरू कुन कुन राख्नुपर्ने र जो सुरक्षित गर्नुपर्ने, जो तल गएका छन् समायोजनको नाममा, समायोजनको विषयमा म धेरै भन्न चाहन्न, तर एक दुईवटा चाहिँ भन्नुपर्ने स्थिति के छ भने असुरक्षित महसुस गरिरहेका छन्, कोही बलजफ्ती पठाइएका छन् कुनै ब्याच, तिनीहरूको स्थितिलाई कसरी सुरक्षित गर्ने, कसैलाई चाहिँ आनका तान पठाइएको छ, ईरघाटबाट वीरघाट पठाइएको छ, तिनलाई चाहिँ सुरक्षित गर्ने कि नगर्ने, कर्मचारीहरूको मनोबल गिराएर फेरि हामी चाहिँ राम्रै गरौँला भनेर नसोचे पनि हुन्छ। त्यस कारणले पनि यी दुई चारवटा विषयहरूमा अझै पनि हामी वर्कआउट गरि नै रहेछौँ मन्त्रालयकै स्तरमा। आज पनि बिहान पनि हामी एकछिन यहाँ आउनुभन्दा अगाडि पनि छलफल गरेर नै आएको हो। र यो विषय टुङ्गोमा पुग्नुभन्दा अगाडि यदि समितिले, मेरो त आग्रह के छ भने अझै पनि समितिले अझ दुई चार दिन यो सबै दुई चारवटा विषय जति छन् त्यो अहिले आजै यही अवस्थामा टुङ्गिने मैले त यहाँ पनि लक्षण देखिरहेको छैन। एक ढङ्गले जाने भने दुई चार दिन अझै समय लिएर पनि जाँदा ठिक हुन्छ। अरू जुन विषयहरू छन् अलिकति टेक्निकल तिनलाई चाहिँ टुङ्ग्याउँदै जाउँ। दुई चारवटा जुन विषय मूलभूत रहन्छन्, सबैका पक्ष र विपक्षमा तर्कहरू छन्। प्रशासकीय अधिकृत केन्द्रबाट पठाउनुपर्छ किनभने अब हुन्छ, कसैले के भन्छन् प्रदेश सभा विघटनै गर्ने अधिकार छ, प्रदेश सरकारै विघटन गर्ने अवस्था, रुखै पुरै काटिन्छ भने पातहरू गर्ने कि नगर्ने, हाँगा छिलाल्ने कि नछिलाल्ने, एउटा त्यो पनि तर्क आइरहेछ। जब त्यो विघटनै गर्ने पुरा सम्पूर्ण ऊ छ भने यदि नराम्रोसँग गऱ्यो भने लगायतका तर्कहरू धेरै आइरहेका छन्। ती तर्कहरूको आलोकमा अझै पनि हामीले, मलाई लाग्छ समितिले पनि अलिकति वर्कआउट गर्नुपर्ने देखियो। हामी चाहिँ खुला नै छौँ। अब यस विषयमा चाहिँ मैले भनिहालेँ कि केही अनुभवहरू जुन यो बिचमा लोकसेवाकै परीक्षा पश्चातको अनुभव मैले भनिहालेँ जो साह्रै डरलाग्दो छ। म त धेरै चिन्तित भएको छु। लोकसेवा उत्तीर्ण गरिसकेका अफिसर चाहिँ नियुक्ति पत्र नलिनु भनेको चान्चुने कुरो होइन। यो चालचुलको
स्थानीय तहकै दरबन्दीको लागि पास भए अब जाँदैन भन्छ।
पास भयो तर होइन, नियुक्ति पत्र लिन मानेनन्।
कुनै पनि छलफलैबाट हो, कहीँ कमी कमजोरी केही चिजहरू छ यसलाई हटाउनु पर्ने अथवा थप्नु पर्ने केही छ भनेदेखि छलफलबाट नै गरौँ, त्यसरी जाँदाखेरि नै उपयुक्त हुन्छ भन्ने नै मेरो आग्रह हो। मन्त्रीज्यूले प्रयत्न नगर्नु भएको भन्ने होइन, हामी दोष मन्त्रीज्यूलाई दोष थोपरेर चाहिँ समिति उम्कन खोजेको भन्ने पनि होइन। यसले समग्रतामा पारेको असर के हो भन्ने कुरा हो मुख्य सवाल, त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरा हो मुख्य सवाल। यसको लागि अब मन्त्रीज्यू जिम्मेवार हुनुहुन्न भन्ने कुरै होइन, झन् बढी त्यो मन्त्रालय सम्हालेको हिसाबबाट झन् बढी संवेदनशील, झन् बढी जिम्मेवार त छँदै हुनुहुन्छ। र मेरो आग्रह के हो भन्दाखेरि थप 2-4 दिन भन्ने कुराहरू भन्ने भन्दा पनि अब आज यो विषयमा नसक्ने भए भोलिको लागि राखौँ, अरू जे हामीले यहाँ छलफल गरेर टुङ्ग्याएका छौँ त्यो विषय वाचन मात्रै गरे पुग्ने गरौँला। त्यो चाहिँ सँगसँगै नै लिएर जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ। यसलाई समय दिने,
सरलबाट जाउँ न, सबै टुङ्ग्याउँ टुङ्ग्याउँदै टुङ्ग्याउँदै जाँदा हुन्छ, त्यही हो।
टुङ्ग्याउँदै जाने भन्ने कुराहरू नै हो। मन्त्रीज्यू केही राख्नु खोज्नु भएको छ?
त्यो सजिलो बाटो हो, सजिलो बाटो त्यही हो।
मान्य श्री जनार्दन शर्मा।
पास गर्न तयार छौँ, हामी धेरै छलफल गरिसक्यौँ हैन। अब दुईटा कुरा भएन क्या, औपचारिक कुरा हो कि आवश्यकताको कुरा हो कि मन्त्रीजीले ठ्याक्कै भन्नु पर्यो, भन्न त भनिसक्नुभयो, औपचारिकतामा रूपमा यो हो अर्को रूपमा यो हो भन्नुभयो, त्यो मैले बुझिनँ। कुरा के हो भने हामीलाई टुङ्ग्याउने कि नटुङ्ग्याउने, छलफल गर्ने होला, ठिक छ, भोलि पर्सि दुई दिन कहिले गर्ने हो गरौँ, त्यो पनि अन्यथा कुरा होइन। तर यो विधेयक नबन्दा अस्ति एउटा जिल्लाको जिल्ला सभा भएको थियो, सबै पालिकाका प्रतिनिधिहरू त्यहाँ थिए। उनीहरूले के चुनौती दिएका छन् भने स्थानीय तहमा हामीले भ्रष्टाचार गरेका छैनौँ, भ्रष्टाचार सङ्घ र प्रदेशले गरेको छ, ल आओस् हामीसित हामी च्यालेन्ज दिन्छौँ भनेका छन्। एक अर्को कुरा समितिहरूले र संसदले हामीलाई कानुन दिएन, बाटो खुलेन र हामीलाई बन्धक बनायो भनेर भनेका छन्। यो आवाज उठ्दै जान्छ, यो आवाज उठाउँदै जाने हो र त्यसैमा सरकार सफल हुने हो भने अब हामी सरकारको विरोध गर्ने त भएन, मैले पनि सरकारको विरोध गर्दैन। यसलाई पास गर्ने, संविधानको स्पिरिट अनुसार गर्ने, सङ्घीयताको मर्म अनुसार गर्ने भने सरकारलाई सफल गर्न हो, मन्त्रीज्यूलाई सफल गर्न हो। तर यहाँ विषय आएर अब छलफल गर्यो, निष्कर्ष पुग्ने दिनमा फेरि सार्ने हो भने कहिले कुन दिन होइन, यो चित्त बुझेको छैन यो भने त फुल हाउस त जाने हो नि त, यो त फुल हाउसमा छलफल हुन्छ नि त, फेरि पारित त एकैचोटि हुने त होइन, फुल हाउसमा बहस होला, छलफल होला, यहाँबाट त पठाउनु त पाउनु पर्यो हामीले, यहाँ अड्काएर कति राख्ने होइन। 2 दिन समय दिउँ, तेस्रो दिनमा हामी टुङ्ग्याउँ भन्नुहुन्छ मन्त्रीज्यूले भने त त्यसमा अन्यथा म त मान्दिनँ। तर यो कुरा सार्ने र टार्ने हो भने यो कुरा हुँदैन, यो कुरा मान्न सकिँदैन। कि त फिर्ता लिदियो सरकारले यो विधेयक, होइन, सरकारले फिर्ता लिनु पर्यो यो विधेयक, होइन,
निष्कर्षै छैन हाम्रो, फिर्तै होइन नि, पास नै गरौँ न।
यसलाई फिर्ता लिनु पर्यो। कि त पास गर्न छलफल गरौँ, लगातार गरौँ, होइन, अब यसबाट पछि हट्न सकिँदैन, होइन। ठिक छ, अब हाम्रो संश्लेषण, हाम्रा बुझाइहरूको कुरा मेरो वा अरू मान्यहरूको आफ्ना भनाइ अब कन्भिन्स हुनेवाला छैनौँ हामी, जे हुने भइसक्यो, आफ्नो आफ्नो कुरा राखिसक्यौँ, यही कुरा हो। अब यही तथ्यको आधारमा निर्णय हुने हो, प्रक्रियामा निर्णय होला, जेमा निर्णय होला, तथ्य यही हो, हाम्रा आफ्ना अभिव्यक्तिका तथ्य भइसके। यसमा फेरि थप मेहनतले हामी फेरिने बदलिने मलाई लाग्दैन। गर्ने अर्को कानुन आधार अर्को ढङ्गले पास गर्न कसरी सक्छौँ हामी? हाम्रो नैतिकताले दिन्छ? त्यो पनि सकिँदैन।
सही हो,
त्यस कारणले मन्त्रीज्यूले अस्ति भनेको कुराले म धेरै खुसी के थिएँ भने राणाकालीन प्रशासन छ यहाँ भनेर अस्ति कहाँ गर्जेर बोल्नु भएको छ। ल होइन, आएको थियो है मिडियामा, थाहा भएन हो कि होइन।
बोले होइन, एकचोटि
अब राणाकालीन प्रशासनलाई बदल्ने बेलामा मन्त्रीज्यूले त बदल्नुहुन्छ, लोकतान्त्रिक बनाउनुहुन्छ भन्ने आशा विश्वास म सहित आएको हुँ।
इन्टरभ्यू
आज मेरो आशा मर्न थाल्यो मन्त्रीज्यू, धन्यवाद।
त्यो गर्जना थियो त्यो।